साथीहरू नमस्कार। आज तपाईहरुलाई यो 7% of Nabil debenture 2089 सँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा हामीले यो नबिल ब्याङ्कको 7% डिबेन्चर 2089 भनेको के हो यसको बारेमा जानकारी लिनेछौँ। त्यसै गरी तपाईको यस डिबेन्चरमा कसले लगानी गर्ने भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ। कतिसम्म चाहिँ लगानी गर्न सकिन्छ एकजना व्यक्ति वा संस्थाले भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौँ र कहिलेसम्म लगानी गर्ने भन्ने विषयमा पनि चर्चा गर्नेछौँ र यसमा ब्याज कति पाइन्छ भन्ने विषयमा पनि लगायत विभिन्न विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा के हो भन्दा यो डिबेन्चर भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सामान्यतया यो डिबेन्चर भन्ने बित्तिकै एउटा ऋण पत्र हो। निश्चित प्रतिशत ब्याजदरका दरले निश्चित प्रतिशत ब्याज दिन्छु, सर्टेन टाइम पश्चात म्याचुरिटी रहन्छ र सर्टेन टाइम पश्चात मैले सावा ब्याज सबै फिर्ता गर्छु भनेर एउटा निकालिने ऋण पत्र हो, जुन चाहिँ ब्याङ्कहरूले इस्यु गर्ने काम गर्छ भन्ने कुरा बुझ्नुपर्ने रहन्छ। र त्यसै गरी हेर्नुहुन्छ भने यसले चाहिँ लगानीकर्तालाई एउटा फिक्स्ड इन्ट्रेस्ट प्रदान गर्ने काम गर्छ, निश्चित प्रतिशतको ब्याजदर प्रदान गर्ने काम गर्छ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यसमा रिस्क वाइज हेर्नुहुन्छ भने रिस्क अलिकति कम हुन्छ, तर यसको चाहिँ आम्दानी पनि के हुन्छ भन्दा फिक्स रहने काम गर्छ, स्थिर रहने काम गर्छ। यसमा रिस्क कम हुने भएको कारणले गर्दा आम्दानी पनि कम हुन्छ, किन भन्दा जहाँ बढी रिस्क हुन्छ त्यहाँ बढी प्रोफिट हुन्छ नि त। Where there is high risk there is high profit भन्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ जोखिम कम पनि कम छ र आम्दानी पनि स्थिर रहने काम गर्छ। यसमा चाहिँ यो जुन 7% डेभेन्चर भन्नुको मतलब के हो भन्दाखेरि यो नबिल ब्याङ्कले जुन इस्यु गरेको जुन डेभेन्चर छ नि, यो इस्यु गर्न लागेको यो डेभेन्चरमा चाहिँ तपाईँले वार्षिक रूपमा 7% ब्याज प्राप्त गर्नुहुन्छ भनेर भन्न खोजेको है त साथीहरू। त्यसै गरी हेर्नुहुन्छ भने यो 7% नबिल ब्याङ्कको डेभेन्चरको मुख्य विवरणहरू के के हुन् भन्दाखेरि यो नबिल ब्याङ्क लिमिटेड है त, यसको तपाईँको हेर्नुहुन्छ भने यो कसले इस्यु गर्न खोजेको हो भन्दाखेरि नबिल ब्याङ्क लिमिटेडले इस्यु गर्न खोजेको हो। यसको इस्यु म्यानेजर कसले इस्यु गर्ने भन्नुहुन्छ भन्दा यो नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले इस्यु गर्न खोजिराखेको छ। यसको कोड चाहिँ यस्तो रहने काम गर्छ र यसको ब्याजदर चाहिँ तपाईँको प्रत्येक वर्ष 7% दरले है, 7% चाहिँ एनुअल इन्ट्रेस्ट तपाईँले प्राप्त गर्नुहुन्छ र तपाईँले ब्याज चाहिँ तपाईँको हाफ इयरली प्राप्त गर्नुहुन्छ है साथीहरू, बुझ्नु नि। प्रत्येक 6-6 महिनामा तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ, 6-6 महिनामा तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ। यसको इस्यु म्यानेजरको अथवा इस्यु सम्बन्धी जानकारी तपाईँलाई दिन गइराखेको छु। इस्यु सम्बन्धी जानकारी अन्तर्गत हेर्नुहुन्छ भने तपाईँको यो इस्यु चाहिँ 2082 श्रावण 6 गते इस्यु भएको छ। पछि 7 महिना तपाईँको 22 गते 22 तारिकका दिन इस्यु भएको, यो 2081 होइन 2082 है त। त्यसै गरी 2082 श्रावण 9 गते यसको टाइम सकिन्छ, 7 महिना 25मा चाहिँ यसको टाइम सकिन्छ। यो चाहिँ तपाईँको यसको टोटल युनिट चाहिँ 30 लाख युनिट इस्यु भएको छ र तपाईँको प्रति एकाइ चाहिँ यसको 1000 रुपियाँ रहने काम गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। त्यसै गरी तपाईँ यसमा लगानीको सीमा कति छ भन्नुहुन्छ भन्दा न्यूनतम तपाईँ लगानी गर्न चाहनुहुन्छ भने 25,000 रुपियाँ तपाईँसँग क्यास हुनु पर्यो। एउटा युनिटको कति छ, 1000 रुपियाँ छ। तपाईँले कतिवटा भन्नुहोस् त, एउटा युनिटको तपाईँको 1000 रुपियाँ छ, तपाईँले कम्तीमा पनि है तपाईँको एउटा युनिटको कति छ अरे भन्नुहोस् त, एउटा युनिटको तपाईँसँग 1000 रुपियाँ छ, तपाईँले कम्तीमा 25 युनिट लगानी गर्नुपर्छ भनेपछि तपाईँले टोटल 25,000 चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। यसको अधिकतम आवेदन चाहिँ तपाईँको हेर्नुहुन्छ भने 12 लाख तपाईँले 12 लाख युनिटसम्म तपाईँले पर्चेस गर्न पाउनुहुन्छ, त्योभन्दा बढी तपाईँले आवेदन दिन पाउनुहुन्न। यसमा चाहिँ तपाईँ व्यक्तिगत संस्था दुवैलाई खुल्ला गरेको छ, व्यक्तिले पनि किन्न पाउँछ, कुनै संस्थाले पनि किन्न पाउँछ भन्ने कुरा बुझ्नुपर्छ। यसमा किन लगानी गर्ने भन्ने कुरा तपाईँलाई मनमा लाग्न सक्छ। यसमा चाहिँ सामान्यतया हेर्नुहुन्छ भने यसमा 7% इन्ट्रेस्ट छ है, 7% इन्ट्रेस्ट छ, त्यो पनि फिक्स हो है। जहाँ चाहिँ अहिले ब्याङ्कहरूले म्याक्सिमम् तपाईँको 5.5% फिक्स डिपोजिटमा दिइराखेको छन् भने यसले कति 7% दिइराखेको छ, के हो, त्यस कारणले गर्दा यसमा फाइदा छ। अर्को कुरा हेर्नुहुन्छ भने नेपाल नबिल ब्याङ्क भनेको त एउटा राम्रो ब्याङ्क, नेपालको पहिलो एउटा निजी स्वामित्वको ब्याङ्कको रूपमा पनि धेरै प्रोफिट कमाउने ब्याङ्कको रूपमा पनि तपाईँले बुझ्नुहुन्छ। राम्रो तपाईँको एउटा ब्याङ्कको रूपमा प्राइभेट ओनरसिप भएको ब्याङ्कको रूपमा बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यहाँ सुरक्षित छ र स्थिर आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ ब्याङ्कद्वारा ग्यारेन्टी गरिएको छ र तपाईँको सेयर बजारमा हुने विभिन्न जोखिमहरू हुन्छ, यसमा चाहिँ जोखिम छैन, बुझ्नु नि। यसमा चाहिँ जोखिम छैन भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ सेयर मार्केट जस्तो। त्यस कारणले गर्दा यसमा लगानी गर्नु आवश्यक छ भनेर भन्न चाहेँ। र त्यसै गरी तपाईँको आवेदन कसरी गर्ने भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। यसमा आवेदन भर्नलाई जसरी तपाईँले सेयर भर्नुहुन्थ्यो त्यसरी नै आवेदन दिने हो। जस्तो तपाईँको हेर्नुहुन्छ भने आफ्नो तपाईँ डिम्याट अकाउन्ट खोलेको हुनुपर्छ, तपाईँले सिएसबा अकाउन्ट प्रयोग गर्न सक्नुहुन्छ र तपाईँको मेरो सेयरमा जाने, मेरो सेयरमा गएर तपाईँ लगइन गर्ने, लगइन गरिसकेपछि त्यहाँ 7% नबिल डिबेन्चर भनेर लेखेको छ। त्यसबाट तपाईँले जसरी सेयर एप्लाई गर्नुहुन्छ त्यसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी एप्लाई गर्नुभयो भने तपाईँको भइहाल्छ, त्योभन्दा अरू तपाईँको केही पनि छैन है त। यसरी चाहिँ तपाईँले यो 7% नबिल ब्याङ्कको डिबेन्चर तपाईँले लगानी गर्न सक्नुहुन्छ र तपाईँको आम्दानी सुरक्षित गर्न सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।